दर्शकबिन नमस्कार, सत्य दैनिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई आज तामझामसहित उनको निवास पुर्याइएको छ र उनलाई भव्य रूपमा स्वागत पनि गरिएको छ र उनको विषयमा निकै चासोको रूपमा पनि हेरिएको छ। उनलाई स्वागत गर्न को को विमानस्थल पुगे र उनले के के भने, आज हामी यो विषयमा तपाईलाई छोटो रिपोर्ट तयार पारेका छौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, सम्पत्ति शुद्धिकरणको अनुसन्धानको घेरामा परेका नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा तामझामसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निवाससम्म पुगेका छन्। आफ्नो समूह, निकट नेता र कार्यकर्ताको उल्लेखनीय भिडका बीच देउवालाई प्रहरीको कडा सुरक्षा घेरा र स्कर्टिङ सहित धुम्बेराही स्थित निवाससम्म पुर्याइएको थियो। दर्शकबिन, 5 महिना लामो विदेश बसाइपछि उनी आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका थिए। देउवालाई समर्थक तथा नेता कार्यकर्ताको उल्लेखनीय भिडले स्वागत गरिएको छ। विमानस्थलको गोल्डेन गेट अगाडि भेला भएका समर्थकहरूले खादा, माला, बाजा गाजा, ब्यानर सहित उनको स्वागत गर्दै नाराबाजी पनि गरेका थिए। गाडीको सनरुफबाट समर्थकहरूलाई हात हल्लाउँदै देउवाले अभिवादन फर्काएका थिए। दर्शकबिन, पूर्व प्रधानमन्त्री देउवाको स्वागतमा विमानस्थलमा सांस्कृतिक झाँकी समेत प्रदर्शन गरिएको छ। दर्शकबिन, उपचारका लागि भन्दै विदेश पुगेका देउवा 2082 भदौ 24 गते जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित देउवा निवासमा आगजनी र लुटपाट भएको थियो। सोही क्रममा देउवा दाम्पतिमाथि सांघातिक आक्रमण समेत भएको थियो। आक्रमणबाट घाइते भएपछि लामो समय काठमाडौँ उपत्यकाकै अस्पतालमा उपचार गराएका देउवा 13 फागुन राति उपचारका लागि भन्दै पत्नी आर्जु राणा देउवासहित सिंगापुर पुगेका थिए। उनीहरू 7 चैत्र 2082मा थप उपचारका लागि सिंगापुरबाट हङकङ पुगेका थिए। देउवा स्वदेश फर्किए पनि आर्जु भने विदेशमै रहेको स्रोतले जनाएको छ। दर्शक पनि यसै बीचमा सम्पत्ति शुद्धिकरण अनुसन्धानको कानुनी पाटोलाई पनि एकतर्फ हेरिएको छ। जेनजी आन्दोलनका क्रममा आगजनी भएको बुढा नीलकण्ठ स्थित देउवा निवासमा जलेका नोटका टुक्रा फेला परेको समाचार सार्वजनिक भएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चासो राख्दै उनीहरूमाथि अनुसन्धान पनि अगाडि बढाएको थियो। दर्शक विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले देउवा दाम्पति विरुद्ध पक्राउ पूर्जी समेत जारी गरेको थियो। उनीहरूलाई विदेशबाट नेपाल फर्काउने उद्देश्यले सरकारले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत रेड नोटिस जारी गराउँदै प्रयास समेत गरेको थियो। तर आरोप पुष्टि हुने पर्याप्त आधार र प्रमाण नपुगेको भन्दै इन्टरपोलले रेड नोटिस जारी गर्न भने अस्वीकार गरेको थियो। दर्शकबिन, अब देउवा स्वदेश फर्किएसँगै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान र अदालतबाट जारी पक्राउ पूर्जीको कानूनको विषय फेरि चर्चामा आएको छ। सम्बन्धित निकायले अब अनुसन्धानलाई कसरी अघि बढाउन सक्छ भन्ने चासो समेत बढेको छ। देउवाको स्वदेश फिर्ती कांग्रेसभित्रको शक्ति संघर्षको दृष्टिले पनि अर्थपूर्ण मानिएको छ। कांग्रेसको संस्थापन इतर समूहले 29 साउनदेखि काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्न लागेको पूर्व सन्ध्यामा देउवा स्वदेश फर्किएका हुन्। दर्शकबिन, यसैबीचमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रको सुदृढीकरण र पार्टीभित्रको एकतामा जोड दिएका छन्। 5.5 महिना लामो विदेश बसाइपछि बिहिबार स्वदेश फर्किएका देउवाले वक्तव्य जारी गर्दै विभाजन र विदेशका घाउ निको पार्नका लागि एकताबद्ध हुन आह्वान पनि गरेका छन्। उनले आफू विनम्र सेवकका रूपमा सुन्न, सिक्न र समुन्नत मुलुक निर्माणको यात्रामा समर्पित हुन स्वदेश फर्किएको बताएका छन्। उनले पछिल्लो पुस्ताले उठाएको परिवर्तनको मागलाई नेपाली कांग्रेसले आत्मसात गर्नुपर्ने धारणा पनि अघि सारेका छन्। दर्शकबिन, विश्व बदलिएको अवस्थामा कांग्रेस पनि समयको गतिसँगै अघि बढ्नुपर्ने उल्लेख गर्दै देउवाले युवा पुस्ताका आवाजलाई सम्मान गर्नुपर्ने बताएका छन्। गत भदौमा भएको जेनजी आन्दोलनको मागप्रति आफूले त्यति बेलै सकारात्मक धारणा राखेको उल्लेख गर्दै उनले परिवर्तनको अर्थ विगतका पुस्ताको संघर्ष र योगदानलाई अस्वीकार गर्नु नभएको पनि स्पष्ट पारेका छन्। लोकतन्त्र, स्वतन्त्रता तथा विभिन्न जात जाति, क्षेत्र र समुदायका अधिकारका लागि अघिल्लो पुस्ताले गरेको संघर्षलाई नकारात्मक रूपमा प्रस्तुत गर्ने प्रविधि स्वीकार्य नहुने उनको भनाइ छ। कांग्रेसभित्र देखिएको असहमति, निराशा तत्काल समाधान गर्नुपर्नेमा जोड दिँदै देउवाले अन्य राजनीतिक दलसँग सहमति र सहकार्य गर्दै राष्ट्रियता तथा लोकतन्त्रलाई सुदृढ बनाउनु पर्ने धारणा राखेका छन्। दर्शकबिन, कांग्रेस सांसदको अङ्क गणितका हिसाबले सानो ठूलो हुन सक्ने भए पनि 2007 सालदेखि भएका राजनीतिक परिवर्तनको नेतृत्वकर्ता पार्टी भएको देउवाको दावी रहेको छ। दर्शकबिन, पार्टीभित्रको विवादले राष्ट्रियतालाई समेत कमजोर पार्न सक्ने भन्दै उनले नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थक र मतदातालाई सामूहिक भावनाका साथ अघि बढ्न अपील पनि गरेका छन्। युवा पुस्तालाई नेतृत्वमा अघि बढ्न आह्वान गर्दै उनले पाका तथा अनुभवी सबै खराब हुन् भन्ने भाष्यबाट बच्न पनि आग्रह गरेका छन्। सामाजिक सञ्जालमा भ्युजको पछाडि लाग्नुभन्दा कांग्रेसको दायित्व र ऐतिहासिक भूमिकालाई सम्झाउनु पनि उनको भनाइ छ। आफूसँग राजनीतिक रूपमा लिनुपर्ने केही नभए पनि विगतको अनुभव मुलुक र पार्टीले उपयोग गर्न भन्दै देउवाले नयाँ पुस्तालाई आफ्नो अनुभव हस्तान्तरण गर्नु आफ्नो दायित्व भएको बताएका छन्। माओवादी सशस्त्र द्वन्द्वदेखि विभिन्न जटिल राजनीतिक घटनाक्रम तथा कांग्रेसभित्रका विवाद समाधानमा आफूले लेखेको भूमिकालाई स्मरण गर्दै उनले आगामी दिनमा पनि आफ्नो अनुभव नयाँ पुस्तालाई हस्तान्तरण गर्ने प्रतिबद्धता पनि जनाएका छन्। देउवाले कांग्रेस आत्मसमीक्षा र मार्ग सुधारका लागि प्रतिबद्ध रहेको उनको भनाइरहेको छ। गल्ती वा कमजोरी भए पनि स्वीकार गर्दै सुधार गर्ने अघि बढ्ने उनको भनाइरहेको छ। यसैबीचमा उनले के भनेका छन् भने दर्शकबिन, 50 वर्ष लामो राजनीतिक जीवनमा भ्रष्टाचारको कुनै दाग नलागेको दावी पनि गरेका छन्। उनले भनेका छन्, आफ्नो निवासमा चुनदेवीमा पुगेपछि नेता कार्यकर्तालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। देउवाले आफू विरुद्ध भइरहेको षड्यन्त्र र कानुनी उल्झनहरूबाट आफू विचलित नहुने पनि दावी गरेका छन्। आफू विरुद्ध भएका विभिन्न उजुरी र छानबिनको प्रसंग उल्लेख गर्दै देउवाले अदालत जान आफू नडराउने बताएका छन्। अदालतसम्म गएको छ, 10 पटकसम्म आउनु भन्छ, 10 पटक आयो भने के भन्छैन भन्छ, 11 पटक आयो, 20 पटक आयो, केही छैन, किनभने अहिलेसम्म 50 वर्ष काम गरेको छु, 1 रुपियाँ कतैबाट तलमाथि भन्ने कुरा छैन उनको भनाइ छ। मन्तव्यका क्रममा देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहको प्रसंग निकालेका छन्। राजा ज्ञानेन्द्रले त सकेनन् भने अरूले के सक्लान् भन्दै उनले प्रश्न गरेका छन्। उनले लोकतन्त्र र गणतन्त्रलाई कसैले पनि उल्टाउन नसक्ने दावी पनि गरेका छन्। मुलुकमा गणतन्त्र आफूले चाहेर मात्र नभई जनताले चुनेको संविधान सभाले ल्याएको बताए। गणतन्त्रको रक्षाका लागि जनता नै सचेत रहेको उल्लेख गरेका छन्। देउवाले भनेका छन्, मैले चाहेर आउने र मैले चाहेर जाने कुरा होइन, यो देशको सबैभन्दा ठूलो कुरा हो। यो देशको जनता नेपालको मालिक हो, यो मालिकले जे भन्छ त्यही हुन्छ। देउवाले यो देशको अदालत र जनताले सबै कुरा बुझेको भन्दै आफू विरुद्ध लाग्नेलाई समयले नै उत्तर दिने बताएका छन्। उनको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ र देउवा स्वदेश फर्किँदा तपाईँको राय के छ? तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।